हेलो एभ्रिवान, गुड मर्निङ है। के अब नानीलाई हेर्दाखेरि नि सबैको सिजरको नानीहरूलाई जन्डिस हुन्छ भन्छ है, हाम्रो घरमा पनि भएको। तर यसको चाहिँ नि आँखा पुरै पहेँलो छ क्या, यत्रो लाइटमा राखेर पनि उयो क्यामेरामा त त्यस्तो देखिँदैन कि, आँखा अझै पुरा पहेँलो देखिँदैछ हौ, डर पो लाग्छ। आँखा अझै टाइम लाग्छ होला नि जाति हुनु। कमेन्ट गर्नुहोस् त तपाईँहरूको कसको आँखा चाहिँ कति दिन जाति हुनु टाइम लाग्दो रहेछ, पुरा टेन्सन हुँदो रहेछ नानीहरूलाई। उज्यालोमा झन् कस्तो पहेँलो देख्दो रहेछ है। के भयो, के भयो? हेलो एभ्रिवान, म छिटो जाति भएर आउँछु नि है भन्नु न। पहेँलो भएको छ आँखा, आँखा चाहिँ बेसी पहेँलो देखिँदैछ हौ। तपाईँहरूको कति दिनमा नानीहरूको आँखा जाति भएको थियो भन्नुहोस् ल, पहेँलो। यस्तो साइड साइडको त झन् बेसी पहेँलो, झन् बेसी। के आयो? नानीहरू बिमार छ भने केही गर्नु मन गर्दैन है। घाम देखाउनु भन्नुभएको थियो डक्टरले हो, बिहान बिहानको घाम। बिहान बिहान पानी परिदिँदैछ, आएकोदेखि पानी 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 हो। गरम त छैन, ठिकै छ, तर अब पानी परेर है। उएँ, रुन आँटेको। घाम देखाएर पनि जाति हुन्छ भन्छ। मेन चाहिँ ब्रेस्ट फिडिङ अरे नि, ब्रेस्ट फिडिङ गराएर पनि। तर पनि आज कति दिन भइसक्यो नानीको अन्त, 6-7 तारिक भइसक्यो। अझै टाइम लाग्छ होला हौ, टेन्सनै लाग्छ नानीहरूलाई यस्तो भयो भने। कति टाइम लाग्छ आँखा जाति हुनु मलाई कमेन्ट गर्नुहोस् ल तपाईँहरूले।